जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको। सृष्टिका सृजना आफ्नै, बुझौँ मूल्य यसको।
नेपाल मानवतावादी गृहिणी सरोकार समाजको प्रस्तुति।
जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको।
कार्यक्रम जीवन दर्शन। जीवनलाई कसरी सत्मार्गमा डोहोर्याउने, सफल जीवन कसरी जिउने, जीवनलाई कसरी सार्थक बनाउने लगायतका सम्पूर्ण जीवन भोगाईलाई सुखमय बनाउने उपायको बारेमा कुराकानी, चर्चा परिचर्चा।
सुन्न नभुल्नुहोला।
हरेक शनिबार बिहान 9:15 बजेदेखि 10 बजेसम्म।
Radio Rajdhani 100.6 megahertz.
A complete radio station.
कार्यक्रम जीवन दर्शन।
जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको।
नमस्कार, कार्यक्रम जीवन दर्शनमा स्वागत छ। कार्यक्रम जीवन दर्शन नेपाल मानवतावादी गृहिणी सरोकार समाज र रेडियो राजधानी 100.6 मेगाहर्जको संयुक्त प्रस्तुति हो। कार्यक्रममा हामी जीवनलाई कसरी सत्मार्गमा डोहोर्याउने, सफल जीवन कसरी जिउने, जीवनलाई कसरी सार्थक बनाउने लगायतका सम्पूर्ण जीवन भोगाईका सुखमय बनाउने उपायको बारेमा कुराकानी गर्छौं। कार्यक्रम जीवन दर्शनको आजको यो पहिलो श्रृङ्खलामा हामी वैवाहिक सम्बन्धको विषयमा चर्चा परिचर्चा कुराकानी लिएर आएका छौं। युवा युवतीले विवाह गर्ने उमेर र विवाहपछिको सोच, लक्ष्य, योजना र विविध विषयवस्तुका बारेमा चर्चा परिचर्चा गर्न आउँदै हुनुहुन्छ श्रीमती फिनु सिंह।
नमस्कार, म फिनु सिंह हो, नेपाल मानवतावादी समाज गृहिणी समूहबाट बोल्दैछौँ। हामी 11 दिदीबहिनी छौँ यो संस्थामा। 11 दिदीबहिनी नै यो देश, समाज, विश्वकै विषयमा साह्रै चिन्तित छौँ। भन्दा पनि अरूलाई हाँस उठ्ला, तर किन हो खै, हामी 11 दिदीबहिनी अति नै चिन्तित छौँ। यो अहिलेको जुन दिन, आजको दिन चलिरहेछ, यो दिनसँग हामीहरू दुखी भएको कारणले, चिन्तित भएको कारणले हामीले यो कार्यक्रम चलाउनलाई अगाडि बढेका हौँ। हामीहरूले अब आज हामीले सुरु गर्छौँ जीवनको लागिमा विवाह भनेको के हो, हामी कसरी जिउने भन्ने कुराको हामी हप्ताको एक दिन हामीहरू बोल्दै जान्छौँ। अनि देशको विषयमा पनि हाम्रा राजनीतिज्यूहरूलाई हामीले औँल्याउन खोजेको होइन, गुनासो पोख्न खोजेको हो, हामीले पीडा पोख्न खोजेको हो। हाम्रो अमूल्य देश हो, हामी धेरै सम्पन्न देश हो, विश्वभरिको मुटु हो हामी, विश्वभरिको सम्पन्न देश हो हामी। सबै कुरामा, हाम्रो संस्कारमा, हाम्रो स्वभावहरूमा, हाम्रो सहनशीलतामा, हाम्रो देशमा प्रकृतिले दिएको खानी खनिज चिजहरू, भगवानलाई मन परेको उत्तराखण्ड हो यो। यस्तो अमूल्य देशमा बसेर हामीहरू किन यसरी बर्बाद भइरहेछौँ भनेर हामीले हाम्रो देशमा शासकज्यूहरू, देश चलाउने ज्यूहरूलाई हामीले अनुरोध र दुःख बेसाउन चाहन्छौँ। उहाँहरूलाई दुःख मनमा भएको कुराहरू पोख्न चाहन्छौँ हामीहरू। त्यसै कारणले एक हप्ता हामीहरू हामी कसरी बाँच्ने भन्ने विषयमा बोल्छौँ, एक हप्ता हामीहरू राजनीतिको विषयमा बोल्छौँ। तर राजनीति विषयमा क पनि आउँदैन, तर पनि हामीहरूले व्यवहारिक कुराबाट हामीहरू बोल्छौँ। त्यसै कारणले तलमाथि परेमा क्षमा पाऊँ, हामीहरू भर्खर नयाँ नयाँ निस्केका छौँ। त्यसै कारणले हामीहरूले तलमाथि पर्न सक्छ, गल्ती हुन सक्छ, त्यसमा यिनीहरूले जानेन भनेर अवश्य पनि क्षमा दिनुहोला। जसले सुन्नुहुन्छ, हामीलाई एक्सन लिनतिर भन्दा हामीलाई सम्झाउन, बुझाउन र क्षमा दिनतिर लाग्नुहोला। यो विषयमा हामी 11 दिदीबहिनीको विनम्र नमस्कार छ। अब हामीहरू सुरु गर्छौँ कि जीवनमा सुरुबाट हाम्रो जीवन विवाहबाट हुन्छ। विवाह भन्ने कुरो यति अमूल्य चिज हो। जीवन जिउनको लागि हामीले कति आयु लिएर आएका छौँ, त्यो आयुभरि हामी जिउनै पर्छ। अगाडि जाउँ भने पनि पाउँदैनौँ, अरू थपौँ भने पनि पाउँदैनौँ। यो यथार्थ सबैलाई थाहा भएकै कुरा हो, यो दीर्घ यथार्थ कुरा हो। त्यसै कारणले आयुभरि जिउनको लागिमा हाम्रो जीवनसाथी बिना जिउनलाई हामीलाई गाह्रो हुन्छ। तर जीवनसाथी बिना जिएका पनि छन् केही व्यक्तिहरू, उहाँहरूलाई थाहा हुन्छ मर्म। यो प्रकृतिले सृष्टिले दिएकै नै दुई एक भएर बाँच्ने, हामीले नयाँ पिँढी दिएर जाने, यसको लागि नै सृष्टि भएको हो। यो कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ। त्यसै कारणले विवाहको लागिमा हामीहरू तयार हुँदाखेरि अब हाम्रा सन्तान तयार हुने हो विवाहको लागिमा। पुरुष तयार हुँदाखेरि पनि, युवा तयार हुँदाखेरि पनि मनमा लिनुपर्छ, म विवाहको लागि तयार भएँ, अब मैले विवाह भनेको के हो, के को लागि विवाह गरिन्छ, त्यो कुरा राम्रोसँग ज्ञान हुनुपर्छ युवालाई कि विवाह भनेको यति पवित्र हुनुपर्छ, युवा पनि युवती पनि। त्यो पवित्र बिना दुईजनाको माया अटल रहनै सक्दैन। त्यो माया अटल रहने भनेकै पवित्रतामा, स्वच्छतामा, निश्चलतामा। अहिले त्यो चिजको कमी भएको भएर डाइभोर्स धेरै बढ्यो। डाइभोर्स बढ्नु भनेको नयाँ पिँढीलाई नाश पार्नु हो। श्रीमान श्रीमतीको एक जुनी डाइभोर्स गर्यो, ऊ सुखीमा होला, कोही दुखीमा होला, के गरेर बित्छ उनीहरूको बित्छ, तर सन्तानलाई यति नराम्रो असर पर्छ। त्यसै कारणले डाइभोर्स कुनै हालतमा गर्न हुँदैन। त्योभन्दा अगाडि राम्रोसँग बुझेर विवाह गर्नुपर्छ। विवाह गरिसकेपछि दुवैले सम्झौता गरेर बाँच्नुपर्छ। मानव भनेको चिज खालि यो नमिल्ने अरू के होइन, विचारले, सोचले। एकजनाको एक किसिमको विचार सोच छ, अर्कोको अर्को किसिमको विचार सोच छ भनी उनीहरू दुई विचार सोच भएको कहिले पनि मिल्न सक्दैन। त्यसै कारणले विवाह गर्ने बेलामा राम्रोसँग सोच्ने बुझ्ने भनेकै दुई परिवार एक हुने, दुई व्यक्ति एक हुने। त्यसै कारणले व्यक्तिलाई मात्रै लिनु हुँदैन। अहिले चलिरहेको छ व्यक्ति, उसलाई उसले मन पर्यो, उसलाई उसले मन पर्यो, विवाह गर्यो, खुस हुन्जेल, अनि मन परेन डाइभोर्स गर्न सजिलैले कानुनले दिइरहेछ। त्यसै कारण डाइभोर्स गर्यो, डाइभोर्स गर्दाखेरि त्यसको के असर पर्छ कसो पर्छ त्यो त पछि गएर थाहा हुन्छ। त्यसै कारणले डाइभोर्स हुन हुँदै हुँदैन। विवाहभन्दा अगाडि एकदम राम्रोसँग सोचेर विवाह गर्ने। सोच कहाँनिर भन्दा दुवै परिवार एक हुनको लागिमा परिवारको कस्तो छ त्यो पहिले सोच्नुपर्छ। परिवारको मेल हुन सक्छ कि सक्दैन। त्यसपछि दुई व्यक्ति, अहिले त दुई व्यक्ति अनि परिवारमा जान्छ होइन, परिवार अनि दुई व्यक्ति, अनि दुई व्यक्तिको जिउनी त दुई व्यक्तिहरूले हो। त्यसै कारणले त्यो दुई व्यक्ति जिउनलाई परिवार चाहिन्छ। त्यसैले परिवार पहिलो। अनि दुई व्यक्तिको सोचलाई एकदम राम्रोसँग उसको विचार, उसको खाने लाउने, विचार गर्ने, उसको कमाउने, उसको सजाउने, ऊ हिँड्ने तौर तरिका दुवैको धेरै जस्तो मिल्नुपर्छ। एकदमै सयमा सय त कसैको मिल्दैन, किन ऊ अर्को खानदानमा जन्मिया हुन्छ, ऊ अर्को खानदानमा जन्मिया हुन्छ, दुईजना दुईतिर जन्मेर एक ठाउँ आउने भएको हुनाले सयमा सय मिल्न सक्दैन, तर 75% मिल्नै पर्छ। सयमा सय मिल्यो भने त्यो जतिको राम्रो जोडी केही पनि हुँदैन, तर 75% मिल्नै पर्छ। यदि 50% मिल्छ भने विवाह गर्न हुँदैन। त्यसै कारणले हामीहरूले विवाहभन्दा अगाडि युवाले पहिले सोच्नुपर्छ, म कसैको छोरीलाई मेरो साथ ल्याउँदैछु, मेरो घरमा भित्राउँदैछु भने उसलाई कुन किसिमले सम्मान दिने, उसलाई कुन किसिमले मान मर्यादा गरेर उसलाई त्यो घरमा जिउनको लागिमा सहज होस्, आफ्नो पतिको साथ ऊ खुसी भएर बसोस् भन्ने कुरा युवाले राम्रोसँग सोच्नुपर्छ। उसले युवाले सोच्दाखेरिमा पहिलो आफ्नो स्वभाव र उसको स्वभाव मिल्छ कि मिल्दैन सोच्नुपर्छ। दोस्रो, उसको स्वभाव आफ्नो परिवारमा फिट हुन्छ कि हुँदैन त्यो सोच्नुपर्छ। अनि तेस्रो, हैसियत, हैसियतको तलमाथि पर्दा पनि डाइभोर्स हुनमा सहजै सजिलो हुन्छ। त्यसै कारणले हैसियतलाई पनि सोच्नुपर्छ। हामीले विवाह गरेर 20-19 को फरकमा विवाह गर्नुपर्छ। एकदम धनीको छोरा छ भने गरिबको छोरीसँग, गरिब धनीको छोरी छ भने गरिबको छोरासँग, यो कुनै हालत गर्नु हुँदैन। विवाह गरेर 20-19 को फरक पारेर हामीले विवाह गर्नुपर्छ। गरेर अनि 20-19 को हैसियतमा फरक, उमेरमा अलिकति भए पनि श्रीमती कान्छी हुनैपर्छ। त्यसले गर्दाखेरिमा धेरै कुरामा मिल्न आउँछ, अलिकति भए पनि हुनैपर्छ, श्रीमान जेठो श्रीमती कान्छो हुनैपर्छ। त्यसपछि श्रीमान र श्रीमतीको सोच 75% मिल्नै पर्छ। 50 भएपछि बिहा गर्नु हुँदैन। 75%बाट बढी जति लान सक्यो त्यति लान पर्छ। अनि त्यसपछि आफूले विवाह गर्नलाई तयार हुनुपर्छ। तयार भएर विवाह गरेर ल्याइसकेपछि आफ्नो घरमा श्रीमतीलाई होलेपछि श्रीमतीलाई कुन ठाउँमा राख्ने, उसलाई कति माया दिने, उसलाई कति सम्मान दिने, उसलाई कतिको आँट दिने, आफूबाट आफ्नो परिवारमा उसले सबै परिवारलाई मान मर्यादा ऊ बाँच्न सक्ने कुरामा कतिको दिन सक्छ उसले, त्यो कुरामा उसले युवाले आफ्नो पत्नीलाई आफ्नो ठाउँमा राख्नुपर्छ। उसलाई कति पर्सेन्ट श्रीमानको माया, कति पर्सेन्ट परिवारहरूसँग एडजस्ट गर्ने, परिवारलाई उसले कुन किसिमले व्यवहार गर्दा श्रीमान चुप लाग्ने, कति व्यवहार गर्दा रोक्ने, त्यो कुरा पुरुषमा एकदमै युवामा ज्ञान हुनुपर्छ। त्यति ज्ञान भएपछि मात्रै विवाहको लागि तयार हुनुपर्छ। आफ्नो आमालाई कुन किसिमले मान मर्यादा दिने। विवाह गरेपछि यो मानव स्वभाव हो, पुरुषलाई नारी भए पुग्छ, नारीलाई पुरुष भए पुग्छ। युवा युवती यसरी लट्ठ पर्छ, यो मानव स्वभाव हो। तर त्यो केले कन्ट्रोल गर्छ भन्दा संस्कारले कन्ट्रोल गर्छ। संस्कारले कन्ट्रोल गर्दाखेरिमा हाम्रो पहिलो नम्बरमा शरम, धरम, करम, यो तीनटालाई संस्कार दिएर राख्नुपर्छ। त्यो तीनटा भित्र अनि माया, विश्वास, भरोसा आउँछ। माया, विश्वास, भरोसा भएपछि मात्र श्रीमान श्रीमती एक अर्कासँग खुसी भएर जीवन सहजै अगाडि बढ्छ। माया, विश्वास, भरोसा बिना जीवन अगाडि बढ्दै बढ्दैन। त्यो माया, विश्वास, भरोसालाई जिउँदो राख्छ संस्कार, शरम, धरम, करमले। त्यसै कारणले संस्कारयुक्त भएको युवा पनि युवती पनि हुनुपर्छ। अनि अगाडि बढेर दुईजना जाने बेलामा समयमा खाना, समयमा घरको सरसफाइ, समयमा आफ्नो अफिस छ भने अफिस, बेला बेलामा आएको हाम्रो चाडपर्व, हाम्रो देउपितृ, हाम्रो पूजाआजा हामीहरू कसरी जानुपर्छ अगाडि, अब बिहान सबेरै उठेर कसरी घरलाई मिलाउनु पर्छ, यी सबै कुरा दुईजना श्रीमान श्रीमतीको सल्लाहबाट अगाडि बढेर परिवारलाई राख्नुपर्छ। अनि परिवारलाई राखिसकेर परिवार पनि खुस, आफू पनि खुस, समय हेरेर श्रीमान श्रीमती सँगै बस्नलाई परिवार भएको ठाउँमा 24 घण्टा श्रीमान श्रीमती आफ्नो रमाइलो गर्न थाल्यो भने त्यो परिवारमा कसैलाई पनि सहनीय हुँदैन, उनीहरूले पचाउन सक्दैन। त्यसै कारणले श्रीमान श्रीमतीको आफ्नो माया प्रीति पनि आफ्नो गोप्यता कोठाभित्र कसैको अगाडि उताउलो नभएर बसेमा मात्रै परिवारमा मिल्ती हुन्छ। परिवारमा छारापन गरेको परिवारले पचाउन सक्दैन। त्यसै कारणले आफ्नो समयभित्र श्रीमान श्रीमतीको माया प्रीति गर्ने, समयमा आफ्नो घरको कार्यक्रम कामहरू गर्ने, घरलाई कसरी सजाउने, खानेपिने कुन टाइम, यी सबै कुरालाई समय अनुसारले बिहान सबेरैदेखि बेलुकासम्मको रुटिन बनाएर अगाडि बढेर जाने, परिवारमा कसलाई कसरी मान मर्यादा गर्नुपर्छ, कसरी आफूले अटल राख्नुपर्छ, ती सबै सोचेर दुईजना श्रीमान श्रीमतीबाट अगाडि बढ्नुपर्छ। यदि नजानेमा अभिभावकमा युवाको आमाले आफ्नो छोरालाई सम्झाउने, युवतीको आमाले आफ्नो छोरीलाई सम्झाउने। कुनै हालतमा पनि गल्ती गर्नुहुन्न कि सासूले बुहारीलाई सम्झाउनु हुँदैन, उसलाई त्यो कुरा पच्दैन। अनि फेरि उता सासूले आफ्नो ज्वाइँलाई आफ्नो छोरीबाटको चित्त नबुझेको कुराहरू गर्न हुँदैन। यी दुईटा भएपछि त्यहाँनिर अरू विरोधको बाटो लाग्छ। त्यसै कारणले जे चित्त नबुझेको छ, जे नराम्रो छ, आफ्नो छोरीलाई आफ्नो आमाले सम्झाएर घर गराउने, आफ्नो छोरालाई आफ्नो आमाले सम्झाएर आफ्नो बुहारीलाई राम्रोसँग उसको इज्जत सम्मान दिएर उसलाई माया गरेर राख्ने, यी तरिकाबाट अगाडि बढ्यो भने अनि विवाह सफल हुन्छ। विवाह सफल हुने मात्रै भएर हुँदैन। विवाह गरिसकेर अगाडि बढ्ने बेलामा हामीले कति कुराहरू सोच्नुपर्छ। पुरुषलाई पनि आफ्नो नारी यताउता लागेको मन परेन, नारीलाई पनि आफ्नो पुरुष पति यताउता लागेको मन परेन, यो मानव स्वभाव हो। त्यसै कारणले आफ्नो पतिलाई असर नपर्ने गरेर उसको इच्छा बुझेर नारीले अगाडि बढ्नुपर्छ। पुरुषले पनि आफ्नो पत्नीको इच्छा बुझेर आफ्नो पत्नीलाई असर नपर्ने गरेर अगाडि बढ्नुपर्छ। कुनै हालतमा पनि परपुरुष र परनारीलाई माथि आफ्नो कुभावना जीवन जन्मेर मर्ने बेलासम्म त्यो कुभावना कहिले पनि आफ्नो आत्मामा ठाउँ दिनु हुँदैन। सबभन्दा नराम्रो जीवन चकनाचुर हुने यही पोइन्ट हो। हामीहरूले दुईजना श्रीमान श्रीमती अगाडि बढ्नको लागिमा परपुरुष परनारी दुवैले त्यसमा यसरी बन्देज लगाउनु पर्छ कि त्यो कहीँबाट छिर्न नसकोस्। त्यो किसिमले बन्देज लगाएर अगाडि हामी बढ्नुपर्छ। इच्छामा बाँच्नु हुँदैन हामीहरूले। अहिले मान्छे सबैजना इच्छामा बाँचिरहेछ, इच्छालाई महत्त्व दिइरहेछ। इच्छामा होइन, आफ्नो मेहनत, आफूले कति मेहनत गर्न सक्छु, आफूले कति कमाउन सक्छु, आफ्नो पूर्वजदेखिको कुन हैसियतमा आएको हो, पूर्वजदेखि कुन हैसियतमा हामी अगाडि बढिरहेका छौँ। मेहनत अवश्य गर्नुपर्छ। हाम्रो एउटा उखान छ, इच्छा लिनु चन्द्र छुई भनेर। चन्द्रमा छुनलाई हामीले इच्छा लिएर उडेर त हामी छुन सक्दैनौँ। हामी त पाइला पाइला खुर्किलो खुर्किलो गरेर जानुपर्छ। त्यसै कारणले हामी त्यो चन्द्र छुनलाई पाइला कतिको बढाउन सक्छौँ, खुर्किला कतिको उक्लिन सक्छौँ, ती कुरालाई सोचेर चन्द्रमा छुने इच्छा गर्नुपर्छ। अनि हामी लड्दैनौँ, अनि हामी विचलित हुँदैनौँ। आफ्नो पूर्वजलाई हेरेर, आफ्नो कुन क्वालिटी, कुन किसिमले हामी कुन संस्कारमा हुर्किएका छौँ त्यसलाई हेरेर आफू कति मेहनत गर्न सक्छौँ, आफू कति अगाडि बढ्न सक्छौँ, ती सबै कुरालाई सोचेर अगाडि बढ्यो भने कहिले पनि हामी फेल खाँदैनौँ। अहिले त के भन्छन्, उच्च आकाङ्क्षा नभइकन त संसारै चल्दैन। उच्च आकाङ्क्षा संसार चल्दा अहिले कहाँ पुगिरहेछ संसार? यसलाई पनि हामीले ध्यान दिनुपर्छ। एका दुईको मिलेको भरमा हामी दौडिन हुँदैन। एका दुईलाई भाग्यले पनि साथ दिन्छ, समयले मिल्छ, उसको सफल भयो भन्दैमा सबैको सफल हुँदैन। त्यसै कारणले हामीले आफ्नो पूर्वजदेखिको आफ्नो संस्कार, आफ्नो हैसियत, आफ्नो क्षमता, आफू कतिसम्म सक्छौँ त्यो हेरेर हामीले सन्तानलाई त्यही किसिमको शिक्षा, त्यही किसिमको अगाडि बढाउनलाई हामी अगाडि बढ्नुपर्छ। अब यो मानव स्वभाव हो कि मैले गर्न नसकेको मेरो सन्तानले गरोस्, मैले खान नपाएको सन्तानले खाओस्, मैले लाउन नपाएको सन्तानले लाओस्, मैले सुख चैन भोग्न नपाएको सन्तानले भोगोस् भन्ने हाम्रो इच्छा हुनु यो मानव स्वभाव हो। तर त्यो इच्छाले संसार चल्दैन, त्यो हामीले इच्छा गर्न हुँदैन। हाम्रो हैसियत र हाम्रो योग्यता र उसलाई हामीले अगाडि बढाउनु खोज्ने। अनि मेन त्यो बच्चाले के गर्न चाहन्छ, के गर्न सक्छ, चाहनाले मात्रै हुँदैन, उसले के गर्न सक्छ, ऊ आफ्नो आफ्नो हैसियत, आफ्नो बाउआमा, आफ्नो पूर्वजको हैसियतभित्र उसले कतिसम्म अगाडि बढ्न सक्छ, त्यो कुन चिजमा उसलाई इच्छा लाग्छ, त्यो बाउआमाले र गुरुले एकदम राम्रोसँग त्यो बच्चालाई हेरेर त्यो लाइनमा लायो भने त्यो बच्चा पनि कहिले विचलित हुन्न, ऊ कहिले पनि फेल खाँदैन, ऊ अगाडि बढे बढे हुन सक्छ। त्यसै कारणले हामीहरूले जीवनमा जिउनको लागिमा हामीलाई के के आवश्यकता छ त, त्यो आवश्यकता भन्दा बढी हामीले गर्न हुँदैन। त्यसै कारणले हामीले अहिले एक एक टपिकमा मात्रै बोल्नलाई हामीले उ गरेका छौँ। किन भन्दा सबै एकैचोटि बोल्दाखेरि सुन्नेलाई पनि गाह्रो हुन्छ, हामी बोल्नेलाई पनि अल्मलिन्छ। त्यसै कारण विवाहको लागिमा पुरुष जसरी तयार भयो, अब त्यसै गरेर युवती तयार हुने विषयतिर म लाग्दछु कि युवतीले पनि, पुरुषले त आफ्नो श्रीमतीलाई घरभित्र भित्र्याएर कुन मान मर्यादा दिने, कसरी राख्ने, आफ्नो परिवारसँग कसरी भिजाउने, त्यो युवाले राम्रोसँग सोचेर त्यही किसिमले अगाडि बढ्ने युवाको पार्ट्स भयो। अब युवतीको पार्ट्स आयो। युवतीले अरूको घरमा म जाँदैछु भनी अरूको दुई घर एक हुने, दुई प्राणी एक हुने, अब म कसरी अगाडि बढ्ने त भनेर युवतीले असाध्यै राम्रोसँग सोच्नुपर्छ कि युवासँग कतिको विचार मिल्छ, त्यो घरको तौर तरिकामा कतिको आफूले कार्य गर्न सकिन्छ, भिज्न सकिन्छ, त्यो कुरा सोचेर मात्रै युवती विवाह गर्न तयार हुने। अब मन मिल्यो, विवाह गर्यो, अब गयो, भोलि मन मिलेन, छुट्यो। छुट्टिएर कति सजिलो छ अहिले। अहिले कानुनले पनि जोसँग आफ्नो इच्छा हुन्छ त्यसमा कन्ट्रोल गर्न पाइँदैन। जतिवटा विवाह गर्न मन लाग्यो आफ्नो खुस, आफ्नो शरीरको आफू मालिक भनेर अहिले आवाजहरू हाम्रो दिदीबहिनीले प्रशस्त ल्याउनु भएको छ। आफ्नो शरीरको आफू मालिक हो, तर जबसम्म विवाह गर्दैन, युवा युवती दुई एक हुँदैन, तबसम्म आफ्नो शरीरको आफू मालिक। जब विवाह गरिन्छ, युवतीको शरीरको युवा मालिक हुन्छ, युवाको शरीरको युवती मालिक हुन्छ। उनीहरू दुईजना बाहेक अरूको कुनै हालतमा अधिकार हुँदैन। त्यो भित्र कोही पस्ने अधिकार पनि छैन, पस्न पनि हुँदैन, पस्न पनि पाइँदैन। भनेपछि युवतीको शरीरको युवाको अधिकार, युवाको शरीरको युवतीको अधिकारमा हामीहरू पुग्छौँ। त्यसै कारणले युवतीले राम्रोसँग सोचेर मैले पुरुषलाई म विवाह गर्दैछु, मेरो पतिलाई मैले कुन किसिमले सुखी राख्न सक्छु, जस्तो युवाले युवतीलाई कसरी सुखी राख्न सक्छ सोचे जस्तै युवतीले सोच्नु पर्यो। युवतीले युवाको परिवार उसको आमा छ, बाउ छ, दाइ भाइ दिदीबहिनी समाज छ, त्यो समाजबाट अलग्याउँदाखेरि उसले नाइ भन्न सक्दैन। युवाले यस्तो एउटा समय आउँछ कि युवतीले जे भने त्यसमै खुसी हुने समय आउँछ, यो मानव स्वभाव हो। त्यसै कारणले त्यतिर लागेर युवाको मन तोड्दाखेरि उसको मन दुखिरहेको हुन्छ। उसलाई पनि त आफ्नो आमाबाउको माया लाग्छ, आफ्नो परिवारको माया लाग्छ, आफ्नो परिवार सुखी भएको खुसी भएको मनपर्छ उसलाई। त्यसै कारणले उसले श्रीमतीलाई भन्न सक्दैन, जता जतालाई उता उता गइदिन्छ पुरुष। अहिलेसम्म को रेकर्डमा यही नै छ। एउटा उखान छ, पुरुषले सातवटा फुलीसँग डराउन एक फुलीसँग डराउँछु भन्छ अरे युवाले। त्यसै कारणले युवतीको इसारामा नाच्छ, यो अहिलेसम्म चलिआएको छ। त्यसै कारणले युवतीले सोच्नुपर्छ कि मलाई जस्तो मेरो बाबुआमाको माया लाग्छ, मेरो परिवारको माया लाग्छ, मेरो परिवार सुखी भएको मनपर्छ, मेरो परिवार सुविधाले बाँचेको मनपर्छ, मेरो श्रीमानलाई पनि त्यही हो, उसको परिवार सुखी भएर बाँचेको मनपर्छ, उसको परिवारले सुविधा भएको मनपर्छ भन्ने युवतीले सोच्नुपर्छ। सोचेर त्यो घरमा गएर विरोधै विरोध लिएर जाने भए कहीँ कुनै हाटानी विवाह गर्न हुँदैन। त्यो घरमा जाँदाखेरि उसले सकारात्मक मन लिएर जानुपर्छ। मेरो पतिलाई मैले खुसी राख्छु, मेरो सासु ससुरालाई मैले खुसी राख्छु, त्यो घरलाई सम्हाल्छु, सम्लेको घर छ भने त्यसैमा म रमेर बस्छु उनीहरूकै उसमा। यदि त्यो घर भटाभुङ्गो छ भने त्यसलाई म सम्हाल्छु, कति सम्हाल्न अब सबैसँग त्यो खुबी हुँदैन, खुबी हुनेले म सम्हाल्छु त्यो घरलाई भनेर जानुपर्छ। खुबी नहुनेले जे छ त्यसमै रमिदिनुपर्छ, त्यसलाई बिगार्न त कुनै हालतमा पाइँदैन। त्यसै कारणले एउटा उखान छ, पूर्वजको सम्पत्ति सके बरा नसके बिगार्ने अधिकार छैन, घटाउने अधिकार छैन भन्ने हामीले पूर्वदेखि सुनिआएको हो। त्यसै गरिकन युवतीले त्यो घरमा गएर पतिको विचार बुझेर, त्यो घरको सदस्यहरूको विचार बुझेर उनीहरूलाई रिसाउने र उनीहरूलाई दुःख पुर्याउन कुनै हालतमा पाइँदैन, अधिकारै छैन। उनीहरू उसको घरमा जाने, उसै घरमा सबैलाई रिसाउने, चित्त नबुझाउने गरेर आन्दोलन गरेर मै बलियो भएर हिँड्ने भए त बाहिर बसेर लडी जुटे त भइहाल्छ। अर्को घरमा पसेपछि त्यो घरलाई आफ्नो अन्डरमा राख्न खोज्न हुँदैन। त्यो घरको रीतिरिवाजमा आफू रम्नुपर्छ। यदि राम्रो छैन भने, गलत छ भने सही बाटो ल्याउन अधिकार छ उसलाई। सही बाटोमा उनीहरूलाई ल्याएर आफ्नो अन्डरमा राखेर गर्न उसलाई अधिकार छ सही बाटोको लागि। गलत बाटो उसको इच्छाको लागि त्यो अधिकार छैन। त्यसै कारणले त्यो घरको परिवारलाई राम्रोसँग सुख सुविधा दिएर उसले कति पर्सेन्ट छ आफूलाई नाश गरेर होइन, आफूलाई दुःख दिएर आफूलाई उ गरेर होइन, आफ्नो जिउ आफ्नो स्वास्थ्य हेरेर राखेर आफ्नो पतिलाई दिने समय, आफ्नो त्यहाँको घरको सदस्यहरूलाई कसलाई कति समय दिनुपर्छ, उसलाई कसरी गर्नुपर्छ, आफ्नो हैसियतभित्र बाँचेर उसले त्यो घरलाई स्वर्ग बनाउनुपर्छ। भनौँ यो युवाले जसरी सोचेर विवाहको लागि तयार हुनुपर्छ, त्यसै गरेर युवतीले पनि सोचेर मात्रै विवाहको लागि तयार हुनुपर्छ। युवतीले विवाह गरेर घर म जान्छु भन्ने, मलाई मेरो विवाहको समय आयो, अब म विवाह गरेर घर जान्छु भन्ने जब सोच्छ युवतीले, सोच आउँछ, त्यो बेलामा युवतीले के सोच्नुपर्छ भन्दा यो सबै सोच उसलाई संस्कारले दिनुपर्छ, उसको संस्कारबाट आउँछ। म विवाह गरेर जाने घर कुन स्तरको हो, कुन संस्कारको हो, कुन रीतिरिवाजमा बाँचेका छन्, कुन हैसियतमा बाँचेका छन्, त्यो कुरा युवतीले राम्रोसँग बुझेको हुनुपर्छ। त्यसपछि विवाह गरेर गएपछि युवतीले त्यो घरकोमा उसको लागि आफ्नो भनेको पहिलो पति हुन्छ, अनि त्यो घरको परिवार हुन्छ, त्यो घरको सदस्यहरू हुन्छ। त्यसै कारणले उसले आफ्नो पतिलाई कुन किसिमले, पतिलाई के गर्दा मनपर्छ, कस्तो व्यवहार मनपर्छ, त्यो पतिको हर समय उसले सोचेर पतिलाई मनपर्ने जस्तो काम उसले व्यवहार गर्दै गएपछि पति खुसी हुँदै जान्छ। उसले उन्नति प्रगति गर्नमा हरेक कुरामा उसको आँट बढ्दै गएर उसले सब कुरामा उसले हासिल गर्दै जानमा श्रीमतीको माया, श्रीमतीको व्यवहारले उसलाई निकै तागत मिल्छ, उसले सक्छ। त्यसै कारणले पतिलाई त्यो किसिमले व्यवहार गर्यो भने पतिको अगाडि बढ्ने बाटो, लम्किन सक्ने बाटो उसले युवतीले तयार गरिरहेको हुन्छ। त्यसै गरेर आफ्नो परिवारमा जति सदस्य छन्, सासू ससुरा, नन्द आमाजु, देउर देउरानी, जेठाजु जेठानी, भान्जा भान्जी, भतिजा भतिजी, यी सबै नाताहरू, छिमेकी, कुटुम्बहरू जति छन् ती सबैसँग व्यवहार गर्दाखेरिमा आफ्नो पतिलाई आफ्नो परिवार जस्तो आफूलाई आफ्नो परिवारसँग, आफ्नो कुटुम्बसँग कति माया खुसी राख्न, व्यवहार गर्नमा आफूलाई रमाइलो लाग्छ, खुसी लाग्छ, ठिक गरी लाग्छ, त्यस्तै पतिको पनि मन हुन्छ। त्यसै कारणले त्यो पतिको घरमा गइसकेपछि आफ्नो पतिको इच्छा अनुसार त्यो घरमा आफ्नो हैसियत अनुसार आफूलाई आफ्नो स्वास्थ्य, आफ्नो समय आफूलाई हेरेर जोगाएर पतिको परिवारलाई खुसी राख्नलाई, उनीहरूको अनुसारको चल्नलाई त्यो युवतीले पुरा तयार भएर जानुपर्छ। अब युवा युवती अलि अल्लारे हुन्छन्, सबै शरीरमै रगतदेखि लिएर जिउको अङ्गदेखि लिएर पूर्ण तयार भएको बेला भएको हुनाले छिटो सोच्न सक्दैन, कहिलेकाहीँ गल्ती हुन जान सक्छ, जाँदाखेरिमा संस्कारले नधानेको समय हुन सक्छ। त्यो बेलामा परिवारले र पतिले निकै राम्रोसँग सोच्नुपर्छ कि आफ्नो छोरालाई आफ्नो आमाले सम्झाउने, आफ्नो छोरीलाई आफ्नो आमाले सम्झाउने, कन्ट्रोल गर्ने भयो भने वाद विवाद बढ्दैन। त्यसै कारणले कहाँनिर मेरो छोराले गल्ती गर्छ भनेर अभिभावकमा आमाले ध्यान दिइरहेको हुनुपर्छ। विवाह भइसकेपछि अब युवतीको आमाले मेरो छोरीले कहाँनिर गल्ती गरिरहेछ, के गरिरहेछ, ऊ माइती आउँदा बोलेको ओरेकोबाट युवतीको आमाले सोच्नुपर्छ, यो मेरो छोरी घरमा ठिक ट्र्याकमा हिँडिरहेकी छ या ट्र्याक नाघी। त्यो युवतीको आमाले सोचेर सोचेर सम्झाइनुपर्छ। बीचबीचमा यिनीहरूलाई सम्झाएर अनि युवतीले पनि युवाले पनि आफ्नो युवतीको विचार बुझेर आफ्नो घरमा कुन किसिम कति मानिदिन्थ्यो र अघि भनिसकेँ। अब अहिले युवतीले पनि त्यो घरमा गएर आफ्नो इच्छा, आफ्नो अहम, आफ्नो रिस, आफ्नो रागलाई त्यहाँ प्रयोग गर्न पटक्कै पाइँदैन। त्यो घरमा गएर युवतीले त्यो घरको रीतिरिवाज कस्तो छ, त्यो घरको व्यक्तिहरूको सदस्यहरूको सोच कस्तो छ, सबै सकारात्मक हुँदैनन्, कोही खराब हुन्छन्, को खराबमा छ, को गल्तीमा छ, को राम्रो छ, को सही बाटोमा छ, त्यो कुरा युवतीले राम्रोसँग छुट्याउन सक्नुपर्छ। अनि जुन त्यो घरमा राम्रो छ, ठिक ठाउँमा छ, उसलाई उही किसिमको सम्मान दिएर उही किसिमको व्यवहार गर्नुपर्छ। जो गलत छ उसलाई अगाडि झट्ट नभनेर भित्र मनले उसलाई कसरी त्यो गलत बाटो नगर ममाथि भनेर सचेत गराउनुपर्छ। त्यो सचेत गराउने ज्ञान हुनुपर्छ त्यो घरको बुहारी भइसकेपछि गरेर त्यो घरलाई सुख शान्ति सुविधा, त्यो घरको हैसियत अनुसार, त्यो घरको रीतिरिवाज, त्यो घरको चालचलनलाई सके बढाएर लग्ने, नसके अटल राख्ने, घटाउन पटक्कै पाइँदैन, कदापि हुँदैन घटाउन। त्यसै कारणले त्यो घरकोमा गएर झगडा गर्ने, त्यो घरमा गएर आफ्नो इच्छा प्रकट गरेर सबलाई अशान्त गराउने, जिद्दी गर्ने, अनि त्यो घरमा गएर डाङडाङ र डुङडुङ गर्ने, त्यो सोच लिएर बस्ने बुहारी कुनै हालतमा पनि त्यो घरलाई भलो हुँदैन, त्यो घर चकनाचुर हुन्छ। त्यो घर चकनाचुर जान गर्नलाई कसैको पनि अधिकार छैन। त्यसै कारणले यी सबै कुरा राम्रोसँग सोचेर मात्र विवाहको लागि तयार हुनुपर्छ। विवाह गरेर त्यो घरलाई सके स्वर्ग बनाउने, नसके जस्तो छ त्यही स्थिति राख्ने, घटाउन कुनै हालतमा पनि पाइँदैन। घरको बुहारीले त्यो घरमा गएर अरूले दुःख गरेर कमाएको अंश लिन जाने होइन, त्यो घरमा दुःख गरेर सँगालेको संस्कार बिगार्न जाने होइन। त्यसै कारणले युवतीले यो कुरालाई धेरै राम्रोसँग ध्यान दिनुपर्छ। त्यो जतिको घृणित मनुष्य मनुष्यको नाममा कलङ्कित हो है। मात्र विवाहको लागि तयार हुने, झगडा गर्न, त्यो घरमा गएर आफ्नो अर्डर चलाउन, त्यो घरमा गएर आफ्नो अनुकूल मिलाउन, त्यो सोच लिएर गएपछि त्यो घर बर्बाद भएर चकनाचुर हुन्छ। त्यो चकनाचुर पार्ने कसैको अधिकार छैन। त्यसै कारणले उसले सकारात्मक सोच लिएर गएर आफ्नो आफ्नो मेरो खुस भन्ने नहेरेर त्यो घरको खुसलाई हेरिकन आफूलाई बचाएर, आफूलाई हानि नोक्सान पुर्याएर होइन गरेर उसले त्यो घरलाई जोगाउन सकेपछि मात्र उसले विवाह गर्न उचित हुन्छ। त्यसै कारणले विवाहको लागि युवा यो किसिमले तयार हुनुपर्छ, युवती यो किसिमले तयार हुन्छ। अहिलेको जुन हावा चलिरहेको छ, अहिले यो सुन्दा हाम्रो दिदीबहिनीहरूलाई, जुन हावा चलाउनेहरूलाई साह्रै रिस पनि उठ्ला, दुःख पनि लाग्ला। तर हेर्नुहोस्, नरिसाउनुहोस्, दुःख नमान्नुहोस्। परिवार भनेको दुई एक भएर बाँच्नको लागिलाई दुईले दुवैले समर्पित नभइकन परिवार अगाडि बढ्दैन। दुवै समर्पित नभइकन सन्तान जन्माएर सन्तानलाई समय नदिएर, सन्तानलाई आफ्नो हैसियत अनुसारको शिक्षा दीक्षा नदिएर, उच्च आकांक्षामा लगिदिएर यिनीहरूलाई रुखमाथि चढाएर खसाल्नु हुँदैन। यो कुरा नारी पुरुष दुवैले, युवा युवतीले राम्रोसँग सोचेर मात्रै विवाहको लागि तयार हुनुपर्छ। त्यसै कारणले आजको लागिमा यति नै। नमस्कार, फेरि हामी
गावः सन्तु पयोधरा गतूर्जो न तदे प्रसन्ना भसो। हिंसा शून्य धियश्चरन्तु हरिणयः साकं सदा स्वापदा। आचारं परिपूर्णमस्तमनुजा निर्व्याधमाधमोचितं। विघ्ना यान्तु लयं करोतु कुशलं गोरक्षनाथं गुरुम्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। म यस गीतको गायक तथा संगीतकार शिशिर योगी, रचनाकार फिनु सिंह, यस गीतको रेकर्डिस्ट तथा मास्टरिङ शम्भु तण्डुकार, यस गीतका संगीत संयोजक किरण कँडेल।
हे सृष्टिकर्ता, तिमीलाई हाम्रो, हे सृष्टिकर्ता, तिमीलाई हाम्रो कोटि कोटि प्रणाम। सही र सत्यको हातमा सुम्पिदेऊ नेपाल। हे सृष्टिकर्ता। दुष्ट असत्य जति छन् सबै नष्ट गरी धोई पखाल सबै।
दुष्ट असत्य जति छन् सबै नष्ट गरी धोई पखाल सबै।
मानव भई दानवदेखि कृपा गरी बचाऊ प्रभु, कृपा गरी बचाऊ प्रभु, हे सृष्टिकर्ता। दुष्ट असत्य जति छन् सबै नष्ट गरी धोई पखाल सबै।
मानवत्व छाओस्, कृपा गर विश्वमै प्रभु, कृपा गर विश्वमै प्रभु।
हे सृष्टिकर्ता, तिमीलाई हाम्रो, हे सृष्टिकर्ता, तिमीलाई हाम्रो कोटि कोटि प्रणाम। सही र सत्यको हातमा सुम्पिदेऊ नेपाल, सुम्पिदेऊ नेपाल।
हे सृष्टिकर्ता।
कार्यक्रम जीवन दर्शन सुन्नुभएकोमा धन्यवाद। कपिराइट नेपाल मानवतावादी गृहिणी सरोकार समाज, काठमाडौँ।